हेलो साथीहरू, नमस्कार। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटुन भ्लगमा। आइसकेँ हजुरहरूमा नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ के कस्तो हुनेछ हेरेर साथ दिनु होला होइन। आज चाहिँ मैले चट्ट हाम्रो बेलबारी 5 कसेनी बजारको चाहिँ हाम्रो यो थुक्पा खाजा घरबाट चाहिँ पासाङ खाजा घरबाट चाहिँ मैले भिडियो सुरुवात गरेको छु। अनि चट्ट मेरो दुई छोरीहरूलाई चाहिँ आज छुट्टीको दिन यसो घुमाउनु लगिरहेको छु साथीहरू। आज कहाँ कहाँ घुम्ने हो होइन, हजुरहरूलाई देखाउने छु है त साथीहरू। अब चट्ट हामी थुक्पा खाने अनि कहाँ जाने, बाटो लाग्ने होइन त। यहाँको थुक्पा फेरि बबाल मिठो हुन्छ। ल साथीहरू, यो चाहिँ कसेनी बजार, बेलबारी 5को कसेनी बजार है साथीहरू। यहाँ थुक्पा दामी पाउँछ। यो चाहिँ अचार हो, अचार अरे यो चाहिँ सस रहेछ अनि त्यहाँ अचार छ। चट्ट साथीहरू दामी मिठो पाउँछ है यहाँको थुक्पा, पासाङ खाजा घर। यता छौँ हामी चाहिँ। ल साथीहरू, थुक्पा आइसक्यो है। यो कसेनी बजारको मिठो थुक्पा। हामी तिनजनाको आइसक्यो। चट्ट अचार हाल्ने हो, यसमा चाउचाउ पनि हाल्ने हो अनि दामी बनाएर खाने हो साथी हो। ल छिटो खाऊ, म त खाइसकेँ।
WWE में आने के बाद उनकी ताकत ने हर चैलेंजर को हिलाकर रख दिया। उनका हर मूव बताता था कि ये आदमी सिर्फ रेसलिंग के लिए नहीं बना, बल्कि ताकत का जीता जागता सबूत है। वो उस दौर के बाहुबली थे जब ताकतवर दिखना ही काफी नहीं था, बल्कि असली वजन उठाकर दिखाना पड़ता था। नंबर 2, Bruno Sammartino। Bruno Sammartino WWE इतिहास के सबसे लंबे वर्ल्ड चैंपियन रहने वाले रेसलर माने जाते हैं, लेकिन उनकी ताकत के किस्से टाइटल से भी बड़े हैं।
ल साथीहरू, सस्तो मिठो होइन, मिठो भयो। यता मैले पनि चट्ट खाइसकेँ। अनि यता हाम्रो दाजुको राम्रो छ है साथीहरू। हाम्रो दाजुले चाहिँ चट्ट मिठो बनाएर दिनुभएको छ। आउनु होला पासाङ खाजा घर कसेनी बेलबारी 5मा साथीहरू। के के छ हौ यो? समोसा, थुक्पा, चाउमिन, अन्डा।
समोसा,
साथीहरू, हामी चाहिँ प्रायः जस्तो सधैँ यहाँ आएर खाने गर्छौँ। ल चट्ट साथीहरू, बाटोमा बाइक बिग्रेर तनाव हो। यो चेन स्प्रोकेटै पुरै गएछ हौ। तर अब चेन स्प्रोकेट फेरिदिउँ भनेर चाहिँ यता चोकमा भन्ने गाउँमा बिजोग बनायो, बिजोग बनायो। धुलो त खतरा उडायो त हौ। चट्ट साथीहरू, हामी चाहिँ अहिले विराट चोक आइपुग्यो होइन। अनि हामी चाहिँ माथि चढ्दैछौँ। अब छोरीहरूको लागि यसो के गर्नु अरे, के के किन्नु अरे, जुत्ता किन्नु, बुट किन्नुको लागि चट्ट दुई बहिनी हाँस्दै हाँस्दै आउँदैछ। ओहो मेरो दाजु नमस्कार। हट आइपुग्यो दाइको पसलमा फेरि पनि घुम्दै घुम्दै चट्टसँगले। ल आऊ, ल हाम्रो दाइको पसलमा फेरि आइपुग्यो साथीहरू। ल दामी दामी बुट हेरौँ त दाइ। ल साथीहरू, सक्क दिदीबहिनीले सपिङ गरौँ। अब चाहिँ हामी घरतिर जाने हो चट्ट होइन। अब हामी चाहिँ जाने हो। हाम्रोतिर फर्क, हामीतिर परबाट, हामीतिर फर्क न पछाडि।
चट्ट साथीहरू, अब छोरीहरूलाई चट्ट बुट किनिदिएँ। अब खेलाडी बनाउने योजनामा छु। गोरी यता यहाँ मेरो ल नानी रोकेर हानिदेऊ, रोकेर रोकेर रोकेर। देब्रे हो नि फेरि मेरो छोरी त। ए त्यसरी होइन, रोकेर हान न। आज फर्स्ट टाइम, फर्स्ट डे होइन त। बा खतरा बनाउने हो नि त,
हामी भन्दा नि खतरा हो।
खतरा बनाउने हो नि त दिदीबहिनीलाई। आगामी यिनीहरू एउटा अन्डर 12 को नेसनल खेल्छ, एउटा अन्डर 13 को नेसनल खेल्छ। के खेल्ने अरे तिमीहरू? राम्रो खेल नि यिनीहरूलाई। कति हजारको जुत्ता अरे? अब ट्याक्कै एउटा जर्सी एउटा भेस्ट कट्टु किनिदिन्छु फेरि अब भोलि। धेरै मोटायो क्या, घट्नु पऱ्यो नि छोरी। कुद्यौ कुदेनौ? दुईचोटि कुद्यौ त। या हो यो के गोल खेलेको कि फाइट खेलेको? या पो होइन त। ल सट्ट। खोइ आज तिमीहरू ग्याङहरू कोही छैन त?
भने जस्तो हुँदैन नि त नि। परिसा त पानीमा भिजेको बिरामी भएर ज्वरो आएको छ। हिजो खोइ ज्वरो आएको छ भन्दै थियो। साइनिसा पनि एकजना दिदी बिरामी भएर बाउनीमा।
यता फेरि टोल गेमको लागि धम्माधम केटा साथीहरू, टोल गेमको लागि चाहिँ केटाहरूले ट्रेनिङ गर्दैछ है। ल सबै केटाहरू आफ्नो टोलको केटाहरू यहाँनिर कहिले पाला आउँछ हाम्रो चाहिँ भन्दै बसिरहेछ।
हो दाइ,
के भन्छ यो?
तपाईँको पनि भ्लग हो?
होइन त्यत्तिकै यसो भिडियो बनाइहेरेको। ल कस्तो भयो आजको गेम? राम्रो भयो? हुन्छ कस्तो भयो? दामी भयो? उताबाट जाने बाटोबाट जाने? भोलि त झोलामा ल्याउनु ल। ल छिटो गर, जानुपर्छ। भान्जी तिमी कोसँग जाने? को तेमा? ल म पुऱ्याइदिन्छु, जाउँ घर। ल भयो। ल साथीहरू आजको भिडियो यस्तै भयो है। रात पनि पर